अनि त्यसपछि अलिक ठुलो लेदो आएपछि चाहिँ त्यो रुखहरूलाई
चाहिँ खाना यहाँ ऊ यहाँ अब दाल, यहाँ मटन, यहाँ ऊ।
फेरि आयो होइन।
अब उहाँले चाहिँ खाने भनेको त्यो झपक्कै खाने मान्छे उहाँ हो। उहाँले
हो।
ल घिउ हालेको फोटो खिच्दैन यार।
तपाईँ होइन चिल्लो पिरो खान जान्नेको तपाईँ
को चिल्लो पिरो भन्ने अब के हो यी साथीभाइहरू। अब मटन चाहिँ साह्रै चिल्लो रहेछ, यी यस्तो रहेछ है साथीभाइहरू।
घिउ खाने हामी त घिउ खाँदै हुर्केको मान्छे, साह्रो मनपर्छ।
तपाईँले ढिलो भन्नुभएछ है, ढिलो आयो नि त।
ढिलो पनि आयो।
कहिले आउँदैन।
आउँछ
के हो त्यो?
पानी ऊ ल गुरु।
दालि अलिकति राखिदिउँ त।
आजको भोजन यसै छ हाम्रो। ल आजको खाना खाइयो। अब यहाँबाट चाहिँ हामी लाग्ने हो।
के विषयमा?
अब
सगरमाथा चढ्दा त्यो के अरे कहाँ छ यो कस्तो
बेस क्याम्प बबाल भयो, बबाल।
है? प्रत्येक व्यक्तिले बेस क्याम्पमा जान सक्छन्?
सबै जान सक्दैन, सबै बेस क्याम्प पुग्न सक्दैन।
कस्तो कस्तो मान्छे जानु?
अलि हिमाली क्षेत्रमा बसेको मान्छे, तराईको मान्छे अलि जान पनि नसक्न सक्छन् होइन।
म त तराईको हो कि पहाडमा
हिष्टपुष्ट मान्छे होइन, अलिकति हिँड्न सक्ने मान्छे, श्वास प्रश्वास सम्बन्धी समस्या नभएको व्यक्ति,
जब सास फुल्दै गाह्रो हुँदैन।
हाई नलाग्ने व्यक्ति, हाई लाग्यो भने पछि गाह्रो हुन्छ।
उचाइ कति हो?
उचाइ 5364 मिटर।
64। ल जानकारीलाई धन्यवाद। ल है, उहाँले सुरुमै यहाँ चाहिँ के डुबाउनु भयो सर?
के डुब्यो डुब्यो, कालै भयो सबै।
के भन्छ यो डुब्यो है यहाँको यो पुरै कालो भयो अरे। उहाँले सेतो मान्छेलाई कालो बनाइदिनु भयो। ल उहाँले पनि डराम डराम, उहाँले पनि डराम डराम, मैले पनि डराम, उहाँले डराम पारिसक्यो।
I like Damai.
1 2 3। साथीहरू यहाँ गाई हेर्नुहोस्, यहाँ चाहिँ ऋषि धमलाले एयरपोर्टको भैँसी देखाए, हामी यहाँ चाहिँ गाई देखाउँदैछौँ। ल हेर्नुहोस्, यी कतिवटा गन्न साध्यै छैन। यी कति छ कति चाहिँ गाई। ल हेर्नुहोस् गाई, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ गाई, पुरै गाई चढ्ने। अब यहाँ के चढ्दैछ नि त उकालो, डरलाग्दो गाई पनि रहेछ नि त यहाँ। के सिउरी नै हान्छ त यार, सिउरी खेल्छ नि त यी। ल अन्त उल्का छ हेर्नुहोस् त यहाँ गाई। यो गाईलाई हेर्ने चाहिँ यो कुकुर रहेछ यार सानो, यी पुरै लखर्दैछ। ल सिङ यत्र भएका पनि छन् यार, डर मर्दैछ गाईहरू चाहिँ आइरहेछन् त यहाँ। केही त गर्दैन नि यी गाईहरूले। ल आफ्नै बाटोतिर लाग्यो है, नत्र भने त यहाँ आएर गणङ्ग हानिदियो भने त गयो त। ल गाई, नेपालको गाई संरक्षण यसरी भइरहेछ।
ल गाई कति धेरै गाई। ल।
साथीहरू यो कुन चाहिँ फुल रहेछ यार, कस्तो राम्रो देखिरहेछ यार। तल चाहिँ यस्तो यति पिङ्क पिङ्क ग्रिन ग्रिन फुल देखिरहेछ यार, क्या दामी देखिरहेछ पुरै तलतिर।
साथीहरू, म चाहिँ आजको मेरो चाहिँ 41 वर्ष भएको थियो कि यो बेलामा धेरै तिता मिठा अनुभवहरू, दुःख सुखका अनुभवहरू र मानिसहरू कसरी चाहिँ जीवनयापन गर्नुपर्छ, कसरी चाहिँ काम गर्नुपर्छ, कसरी चाहिँ जीवन चलाउनुपर्छ, धेरै थोकहरू मैले यो 41 वर्षसम्म भोगेँ, अभाव, दुःख, कष्ट। अनि यसरी चाहिँ आज यहाँ उपस्थित हुन पाएँ। 41 वर्षको अनुभवले चाहिँ यो देशमा धेरै सम्भावना, धेरै सम्भावनाविहीन धेरै कुराहरू लाइफमा सिकाएर गएको छ। र लाइफ भनेको इन्जोय गर्नुपर्ने, लाइफ आनन्दित मनाउनु पर्ने, लाइफ नै मानिसको लागि सबैभन्दा ठुलो कुरो हो। र त्यस कारण पैसा हुँदा पैसा नहुँदा जिन्दगीमा हामीले चाहिँ रमाइलो, आनन्द, खुसी, रमाहट गर्नुपर्ने रहेछ। र खुसी चाहिँ सानो सानो थोकले पनि मानिसलाई दिँदो रहेछ। आज धेरै मानिसहरू चाहिँ खुसी चाहिँ खोज्न हिँड्छन्, तर आफैभित्रको खुसी मानिसहरूले देखिरहेका हुँदैनन्, आफूभित्रको क्षमता देखिरहेका हुँदैनन्। मैले पनि आफ्नो क्षमता कति बेला देखिनँ र त्यस कारण चाहिँ म चाहिँ आफैभित्रको क्षमता चाहिँ खोज्ने प्रयास मेरो चाहिँ 41 वसन्तमा पछि पनि निरन्तर रूपमा हुनेछ। तपाईँहरूलाई यही नै उत्साह दिन चाहन्छु। आफूभित्र भएको क्षमता खोज्नुहोस्। तपाईँले चाहेको तपाईँको सपना, तपाईँको दर्शन, तपाईँको बोझ तपाईँले पुरा गर्न सक्नुहुन्छ। अद्भुत छ यो जिन्दगी, अनि यो एक बारको जुनी हो, एक बारको जीवन हो। तपाईँ र हामीले चाहिँ जसरी सोचिन्छ त्यसरी नै हुन्छ। त्यसमा सोचबाट हाम्रो जीवन सुरुवात हुन्छ। अनि धेरै कठिन अवस्थामा भडा जाँदा पनि एउटा हिरा बन्ने प्रक्रिया जस्तै नै हो। र हिरा बन्नलाई ठुलो चाप, दबाब, धेरै कुरा सहेर चाहिँ एउटा राम्रो हिरा बन्छ। सुनले चाहिँ आगो खान्छ, त्यसरी नै जिन्दगीमा धेरै कुराहरू चाहिँ त्यसरी नै बन्ने गर्छ। र यसरी हरेस खाएका मानिसहरूले पनि चाहिँ उत्साह पाउन्, जोस पाउन् र आफैभित्र आफैलाई खोज्ने र आफ्नो क्षमता देखाउने तपाईँहरूले गर्नुहोला भन्ने म अनुरोध पनि गर्छु। आज चाहिँ म यो एउटा खोलाको छेउमा आएर चाहिँ आनन्द लिँदैछु है। ल हेर्नुहोस् त कति राम्रो छ वारिपट्टि तपाईँको चोभार र साथीभाइसँग भेटभाट गर्ने, कुराकानी गर्ने र आफ्नो कर्म गर्ने निरन्तर रूपमा मैले गरिरहेको छु। तपाईँहरू पनि जोसका साथ, जागरका साथ यस अभियानमा लाग्नुहोला। Life is so beautiful. लाइफलाई बुझ्नलाई तपाईँले चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि मसान घाट जानुपर्छ, जहाँ चाहिँ मानिसहरू लास ल्याइन्छ, जलाइन्छ। म आज त्यहीँ नै आइपुगेको छु। र लाइफलाई बुझ्नलाई चिहानघारी जानुपर्छ, होइन? हामीले हाम्रो जीवन, मान्छेले यहाँ कैयौँ मानिसले आफ्नो जीवन अन्त्य गरे या चलाइ यहाँ पुग्छ। र यो दुईटा ठाउँ अहिले त्यति प्रयोगमा छैन। र यसरी चाहिँ जीवनको अन्तिम शासत्व, अन्तिम बुझाइ नै मानिसहरू चाहिँ यहाँ आएर चाहिँ उनीहरूका सबै सपना, सबै कुराहरू, सबै सम्पत्तिहरू, हरेक कुराको चाहिँ अन्त्य हुन्छ त्यहाँबाट। त्यसपछि मानिसले यस पृथ्वीबाट बिदा हुनुपर्छ। मानिसले त्यसपछि यस पृथ्वीमा, यस संसारमा फेरि कहिले पनि फर्केर आउँदैनन्। ल हेर्नुहोस् त, यस्तो यो एउटा चाहिँ ठुलो पाठशाला हो। यदि कसैलाई घमण्ड छ जीवनदेखि र जीवन चाहिँ मै हुँ भन्ने, तै हुँ भन्ने, यो भन्ने, त्यो भन्नेले चाहिँ तपाईँले पशुपतिमा गएर, चिहानघारीमा गएर, मान्छेको लासहरू गाडेको ठाउँमा गएर भने यो जीवन केही पनि होइन। त्यस कारण हामीले चाहिँ घमण्ड गर्नुपर्ने, मानिसले घमण्डले चुर हुनुपर्ने, मेरो तेरो भनेर झगडा गरिरहनु पर्ने आवश्यक छैन। लाइफ सुन्दर छ। जति तपाईँले मैले जीवन पाउँछौँ त्यो चाहिँ हाँसी खुसी आफ्नो लागि, परिवारको लागि र देश र समाजको लागि हामीले अर्पण गर्नुपर्छ। यो चाहिँ मानिसहरूको अन्तिम, पृथ्वीको अन्तिममा चाहिँ आएर चाहिँ उसको भौतिक शरीर, पार्थिव शरीर बिताउने वा जलाउने, गाड्ने ठाउँ यसै हो। यहाँबाट हामीले ठुलो पाठ सिक्न सक्छौँ।
धेरै अगाडि चाहिँ यो कुकुर यहाँ रहेछ, यसको बच्चाहरू यहाँ थियो, अहिले चाहिँ किन भने म आउँदा चाहिँ ओइ सानो के छ, कालो खुबी माया। हरि हुनुहुन्छ एकदमै धुलो आउने मान्छे। अनि के छ त? हरिसँग हात मिलाउनु पऱ्यो, के नभेटेको पनि धेरै भयो।
धेरै भयो, एकदम ठिक छ।
के छ त प्रगति?
खै के के भयो यहीँ?
ताजा न्युज के आयो त?
खै त यहाँ तपाईँलाई थाहा होला, म त अब भर्खर आउने मान्छे होइन।
ल